हिन्दुहरुको पवित्र तीर्थस्थल पशुपति क्षेत्रमा गाँजा, भाङ, धतुरोजस्ता नशालु पदार्थ सेवन गर्न प्रतिबन्ध लगाइएको छ। पशुपति क्षेत्र विकास कोषले आईतबार काठमाडौंमा पत्रकार सम्मेलन गरी दूव्र्यसनीमा युवाहरुलाई फस्न नदिन पनि पशुपति क्षेत्रमा नशालु पदार्थ सेवन गर्न प्रतिबन्ध गराइएको जानकारी गराएको हो। सरकारले प्रतिबन्ध लगाएका सबै खालका नशालु पदार्थ पशुपति क्षेत्रमा सेवन गर्न तथा बिक्री वितरण गर्न प्रतिबन्ध लगाइएको कोषका सदस्य सचिव प्रदिप ढकालले जानकारी दिए। कोषले महाशिवरात्रिको मुखैमा पशुपति क्षेत्रमा गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन नगर्न पनि सबैमा आह्वान गरेको छ।
पशुपति क्षेत्र भनेको धार्मिक र आध्यात्मिक क्षेत्र हो। यहाँ गाँजा, भाङ, धतुरो यो खालका कुराहरू प्रयोग गर्ने र यसमा चाहिँ बिक्री वितरण गर्ने खालका क्रियाकलापहरू गर्न प्रतिबन्ध छ। पशुपति भनेको धार्मिक क्षेत्र हो जहाँ चाहिँ यो खालको क्रियाकलापहरू हुँदैन र धार्मिक क्रियाकलाप हुन्छ, आध्यात्मिक क्रियाकलाप हुन्छ। त्यहाँ गएर व्यक्तिले एउटा आफ्नो जीवनलाई उन्नति गर्ने या जीवन मार्ग पहिल्याउने खालको वातावरणहरू कायम गर्नको लागि हामीले यो साधना स्थलहरू र ध्यान केन्द्रहरूको विकास गरिरहेको छ।
कोषले साधु सन्तलाई पनि पशुपति क्षेत्रभित्र गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन नगर्न पनि आग्रह गरेको छ। सदस्य सचिव ढकालले पशुपति क्षेत्रलाई धार्मिक क्षेत्रकै रूपमा विकास गर्न पनि नशालु पदार्थ सेवन गर्ने कामलाई प्रतिबन्ध लगाउनु परेको स्पष्ट पारे। पत्रकार सम्मेलनमा बोल्दै डीएसपी अनुपम श्रेष्ठले कोषसँग मिलेर पशुपति क्षेत्रमा पनि नशालु पदार्थ सेवन रोक लगाउने गरी आवश्यक सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिए।
गाँजा रूपमा हामीले एकदम स्ट्रिक्ट रूपमा अगाडि बढाएका छौँ। कतिपय अवस्थामा त हामीले आफूले रिस्क लिएर गराएका छौँ। मैले भने नि दीर्घ रोगी र तपाईँको मानसिक रोगीहरूलाई हामीले ल्याउनु परेका छ र त्यसपछि अब हामीले कहाँ जिम्मा लाउने, हामीलाई नै समस्या परेको छ। कतिपय अवस्थामा त्यो रोग हामीले कस्टडीमा ल्याएर बल्झेर हामीले चाहिँ करिब करिब 3-3 हप्तासम्म हामीले आइसियुमा राखेर चाहिँ उपचार गराउनु पर्ने स्थिति आएको छ। त यति यो रिस्कको बावजुद पनि हामीले चाहिँ यो अभियानमा एकदम कन्टिन्युस रूपमा स्ट्रिक्टली लागेको छौँ र त्यो परिणामहरू जुन अघि मैले तपाईँलाई भने त्यो पनि एउटा उपलब्धता हो र आफैले यसो अनुभूति गर्न सक्नुहुन्छ।
पशुपति क्षेत्रमा महाशिवरात्रिमा खुलेआम गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन गर्ने गरिन्थ्यो। अब भने त्यसो गर्न नपाइने कोषले स्पष्ट पारेको छ।